सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप गरेर 2081 वैशाख 27 गते मन्त्री परिषदको निर्णय बनी एउटै चलानी नम्बरमा दुईटा अलग अलग अर्थ लाग्ने निर्देशन तत्कालीन मन्त्री परिषदले जुन दिएको छ, यस विषयमा तत्कालीन मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री र तत्कालीन ऊर्जा मन्त्रीलाई सोध्ने। तत्कालीन लेखा समिति जो उपसमिति मार्फत निर्देशन दिएको छ त्यस विषयमा किन कार्यान्वयन भएन, ती विषयहरू किन कार्यान्वयन भएन र आजसम्म यो कुरा चाहिँ लम्बिँदै आयो। त्यस विषयमा विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरणको नेतृत्वसँग स्पष्टीकरण सोध्ने। त्यसरी हेलचेक्रे गर्ने, नउठाउने, राजस्वलाई तलमाथि गर्ने नियत भएका कर्मचारीहरूको कमजोरीलाई अध्ययन गरी ती कर्मचारीहरूबाट मासिक पारिश्रमिकको 10%बाट असुल गरेर किन भएन अहिलेसम्म? नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गर्यो? यो समितिले त निर्देशन दिएको छ, कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पऱ्यो हामीले। पैसा उठाउने यो पनि गरेन। कतिपय परम्पराहरू मिच्दै आएका छौँ र अन्य ढङ्गले पनि काम गर्दै आएका छौँ। यसपटक 79 सालको निर्वाचनपछि सङ्घीय संसदमा समितिहरूको सभापति कुनै निर्वाचन प्रक्रियाबाट भएको होइन, एउटा सहमतिपूर्वक मुख्य राजनीतिक दलहरूको बिचमा सहमति भएर सभापतिहरू जिम्मेवारी बाँडफाँड भएको हामी सबैलाई थाहा छ। त्यही अनुसार सार्वजनिक लेखा समिति नेकपा एमालेको तर्फबाट भयो र मान्य सभापतिजी अहिले हुनुहुन्छ। यो एउटा सहमतिबाट भएको हो र यसमा राजनीतिक दलको नेतृत्वको बिचमा पुनः अर्को केही सहमति हुन्छ भने हाम्रो सभापतिजी एक मिनट पनि यहाँ बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले छोड्नुहुन्छ, पार्टीले नै निर्देशन गर्छ कि उहाँले छोड्नुपर्छ, राजीनामा दिनुहुन्छ। जसलाई हस्तान्तरण गर्नुपर्ने हो उहाँलाई हस्तान्तरण गर्नुहुन्छ। यो कुरा म पार्टीको प्रतिनिधिको रूपमा पनि भन्न चाहन्छु। र पटक पटक यस्तो कुरा उठाएर सभापतिजीलाई दबाबमा राख्नुको औचित्य मैले देख्दिनँ। यो दबाबमा राख्ने शैली हो, हैन? सम्बन्धित पार्टी नेतृत्वले नेपाली कङ्ग्रेसको नेतासँग, नेकपा एमालेको नेतासँग, पार्टीका प्रमुखहरूसँग बसेर यो कुरा सेटल गरे हुन्छ। पटक पटक यसमा चिमोटिरहनु पर्ने आवश्यकता छैन। हामी छोडिदिनै हाल्छौँ, कसलाई छोड्नु पर्ने छोडिदिनै हाल्छौँ सहमतिपूर्वक। अन्यथा के हुन्छ भने एउटा संसदीय व्यवस्थाको प्रणालीमा संसदमा मेजोरिटी जसको छ त्यसको समितिहरू हुन्छ, त्यसको सभामुख हुन्छ, त्यसको राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। मेजोरिटीले कमान्ड गर्ने हो त्यो भनेको। तर हामी यसमै छौँ त, यो फलो गरेका छौँ। आज कुन कुन समिति को को छौँ, हैन? सभामुख को छौँ, राष्ट्रिय सभाको अध्यक्ष को छौँ, कहाँबाट आयौँ, कसरी आयौँ, त्यहाँदेखि यसलाई समग्रतामा हेर्नुपर्छ। र हिजो यही लेखा समितिमा हामी कसरी बस्यौँ, को को कति समय बस्यौँ, को सत्तापक्ष हुँदा को थियौँ, प्रतिपक्ष हुँदा गयौँ कि गएनौँ निस्केर। त्यहाँदेखि यस्ता बेतुक्का कुरा गर्नुको मैले त्यति अर्थ देख्दिनँ। मान्यज्यूहरूलाई म भन्न चाहन्छु कि पार्टीको माथिल्लो नेतृत्वमा सहमति गर्नुहोस्, हामी त्यो निर्णय पालना गर्न तयार छौँ। अनावश्यक दबाबमा राख्नुको केही पनि मैले औचित्य देख्दिनँ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा अब यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा वास्तवमा यो धेरै लामो हामीले छलफल गऱ्यौँ, किनभने बक्यौता पनि ठुलै छ। 21 अरब 88 करोड भनेको सामान्य बक्यौता होइन। हाम्रो जस्तो अर्थतन्त्रको जुन साइज छ त्यो साइजको हिसाबले ठुलै बक्यौता छ र यसमा अनेकौँ खालका अन्तर्विरोधपूर्ण कुराहरू छन्। अध्ययन भएका विगतका समिति भनौँ, कार्यदल भनौँ, सार्वजनिक लेखा समितिको उपसमिति भनौँ, लाल आयोग भनौँ, यी सबैको प्रतिवेदन ए टु जेड हेर्दा एकदमै अन्तर्विरोधीपूर्ण कुराहरूको कारणले नै यहाँसम्म यो लम्बिँदै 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 आएको छ। त्यसैले यस विषयमा लेखा समितिमा कसरी प्रवेश गर्यो त्यो त मान्य सहजीले भन्नुहोला, हैन? हामीले नै माग गऱ्यौँ, सम्भवतः मान्यज्यूहरूले नै माग गर्नुभयो होला, हामीले नै माग गऱ्यौँ, त्यहाँ आयो। आएर के बिग्रिएको छ? यहाँ छलफल गरेर के बिग्रिएको छ? केही पनि बिग्रिएको छैन। हामी एउटा सहमतिका साथ एउटा निर्णयमा पुग्ने हो।
त्यो सहमति हामीले निर्माण गर्ने कोसिस हामीले गर्नुपर्छ। यहाँ कुनै राजनीतिक आरोप प्रत्यारोप गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ, म त्यतातिर जाँदा पनि जान्नँ, किनभने हामीलाई थाहा छ कि संविधान निर्माणपछि बनेका सरकारदेखि अस्तिसम्मको सरकारमा करिब 9 वर्ष बिचमा राजेन्द्र लिङ्गदेनजीको 44-45 दिन बाहेक लगातार एउटै पार्टी ऊर्जा मन्त्रालयमा छ, प्रधानमन्त्री पटक पटक छ, हैन। राजनीतिक आरोप लाउने हो भने पर्याप्त स्पेस छ, पर्याप्त ठाउँहरू छन्, हैन। एउटै पार्टी छ लगातार संविधान बनेपछिको सरकार, जो केपी ओली बन्नुभयो, त्यसपछि शेरबहादुरजी बन्नुभयो, त्यसपछि पुष्पकमल दाहालजी बन्नुभयो, त्यसपछि फेरि चुनावपछि अनि यो क्रमशः जो आएको छ लगातार एउटै पार्टी छ। ऊर्जा मन्त्रालय त्यही छ, पटक पटक प्रधानमन्त्री त्यही हुनुहुन्छ। यदि साँच्चै राजनीतिक हिसाबले औँलो ठड्याउने हो भने त्यतातिर ठड्याउने पर्याप्त आधार छ जिम्मेवारीको हिसाबले। तर म आज यसमा धेरै राजनीतिक विवाद गरेर हैन न विद्युत प्राधिकरणलाई उम्काउने अथवा न व्यापारीलाई उम्काउने दिशामा म केही पनि भन्न चाहन्न। आफै आफै मम गरौँ, हाम्रो पालामा हामीले नेतृत्व लिएको पालामा के गऱ्यौँ, किन यो लम्बिँदै आयो त? यही गएको 9 वर्षको त छ नि यो समस्या, 9-10 वर्षकै त छ नि यो समस्या लगातार। भनेपछि यसमा कुनै राजनीतिक दलमाथि प्रश्न उठाउनु भन्दा पहिले आफैमाथि प्रश्न उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अब म यसमा 3-4 वटा विषय भन्छु सहज्यू, के के गर्ने होला त भन्दा पहिलो कुरा हामी सबैको एउटा साझा धारणा के छ भने अघिल्लो प्रतिनिधि सभाको उपसमिति डाक्टर मिनेन्द्र रिजालजीको उपसमितिलाई आधार मानौँ भन्ने छ। 100% आधार मानौँ, यसैलाई आधार मानौँ। र यसमै छ के के गर्ने भन्ने कुरा यसमै छ। मैले एकपटकको बैठकमा भनेको थिएँ, यो कम्पल्सन चाहिँ होइन, किनभने हरेक समिति आफैमा सार्वभौम छ, हरेक पार्लियामेन्ट पछिल्लो आफूमा सार्वभौम छ। यो मान्न पनि सक्ला नमान्न पनि सक्ला, होइन, त्यसले आफ्नो निर्णय गर्न सक्छ त्यो बेलाको संसदले। तर मलाई लाग्छ कि हामी सबैको राय त्यही छ भने त्यसैलाई मानौँ, यसमै जे जे भन्ने हो भनेकै छ नि, यसैलाई आधार मानेर डिसिजन गरौँ न त। र त्यसलाई आधार मानेर डिसिजन गर्दा मलाई लाग्छ चारवटा कुरा क्याटेगोरिकली भन्नुपर्छ। नम्बर 1, महालेखाले बक्यौता भनी किटान गरेको महसुल उठाउनु, छोटकरीमा होइन उठाउने, महालेखाले बक्यौता भनी जुन भनेको छ त्यो उठाउने। नम्बर 2, सार्वजनिक लेखा समिति, लाल आयोग र विभिन्न बेलामा गरेका अध्ययनहरूको सिफारिस, विभिन्न कार्यदल आदि इत्यादिले गरेको अध्ययनको सिफारिसको आधारमा विद्युत प्राधिकरण भित्र डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा उपलब्ध गराउने सम्बन्धमा भएका निर्णयहरू, त्यसमा असुल उपर गर्नुपर्ने विद्युत शुल्क नउठाएका कुराहरू, बिल नपठाएका, टिओडी डाटा व्यवस्थित नगर्ने, महसुल उठाउन तागिता नगर्ने लगायतका कमी कमजोरीका कारण नेपालले राज्यले ठुलो मात्रामा राजस्व गुमाइरहेको अवस्था छ। तसर्थ यस विषयमा यी विभिन्न समितिहरूले नै भनेको छ कि यस विषयमा किन यस्तो खालको लापरवाही भयो, पदीय जिम्मेवारी किन पुरा भएन, यस विषयमा आवश्यक अध्ययन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउन, जिम्मेवार व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन र त्यो कारबाहीको प्रक्रिया के कसरी अगाडि बढेको छ भन्ने कुराको जानकारी यो समितिलाई दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्ने, पुनः गर्ने। 76-77 सालमा अख्तियारमा यो समितिले गरेको निर्देशन अख्तियारले किन पालना गरेन, अख्तियारलाई एकपल्ट सोध्ने। मिनेन्द्रजीको रिपोर्टमा भएका कार्यान्वयन किन भएन? अख्तियारलाई सिफारिस गरेको छ नि त त्यो समितिले। अख्तियार प्रमुखलाई पनि बोलाएर सोध्नु पर्यो, किन उहाँले चाहिँ सिफारिस कार्यान्वयन गर्नु भएन, किन त्यो एमडीहरूलाई स्पष्टीकरण सोध्नु भएन, किन उनीहरूलाई बोलाएर चाहिँ के हो भन्ने कुरा गर्नु भएन। त्यो क्षेत्रीय विद्युत प्राधिकरणका क्षेत्रीय के भन्छ त्यसलाई प्रबन्धकहरू होला, अनि लाइन दिने तलका कर्मचारीहरू होलान्, उनीहरूबाट किन यो कुरा सोधीखोजी भएन अख्तियारले? र नेपाल यो विद्युत प्राधिकरणको असुल उपर गर्ने कानुन 2073 जस्तो लाग्छ मलाई, त्यसले बडा प्रष्ट भनेको छ र यो लेखा समितिको त्यो बेलाको रिपोर्टमा पनि यो सङ्केत गरेको छ। त्यसरी हेलचेक्रे गर्ने, नउठाउने, राजस्वलाई तलमाथि गर्ने नियत भएका कर्मचारीहरूको कमजोरीलाई अध्ययन गरी ती कर्मचारीहरूबाट मासिक पारिश्रमिकको 10%बाट असुल पर्यो किन भएन अहिलेसम्म? नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गरेन? गर्यो। यो समितिले त निर्देशन दिएको छ, हैन? नेतृत्वलाई पनि निर्देशन दिएको छ नि त। कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पऱ्यो हामीले। पैसा उठाउने यो पनि गरेन। तेस्रो नम्बरमा महालेखा प्रतिवेदनको प्रस्ताव भनौँ न, त्यो बक्यौता जुन निर्क्युल गरेको छ त्यस सम्बन्धमा कुनै निर्णय गर्नु पर्यो भने नेपालको कानुनले सार्वजनिक लेखा समितिलाई मात्रै त्यो अधिकार छ। यदि त्यसमा यो कुनै मिना गर्नु पर्यो, त्यसमा कुनै चाहिँ छलफल गर्नु पर्यो भने सार्वजनिक लेखा समितिको सम्परीक्षण हुन्छ, के हुन्छ, त्यसले मात्रै यो गर्न सक्छ। यसको विपरीत यो हुँदाहुँदै यो कानुनी प्रबन्ध यो हुँदाहुँदै सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप गरेर 2081 वैशाख 27 गते मन्त्री परिषदको निर्णय बनी एउटै चलानी नम्बरमा दुईटा अलग अलग अर्थ लाग्ने निर्देशन तत्कालीन मन्त्री परिषदले जुन दिएको छ, यस विषयमा तत्कालीन मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री र तत्कालीन ऊर्जा मन्त्रीलाई सोध्ने, स्पष्टीकरण सोध्नुपर्छ, हैन? यो कुरा म भन्न चाहन्छु, किनभने यो हाम्रो अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ, सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ। त्यसपछि तत्कालीन लेखा समिति जो उपसमिति मार्फत निर्देशन दिएको छ त्यस विषयमा किन कार्यान्वयन भएन, ती विषयहरू किन कार्यान्वयन भएन र आजसम्म यो कुरा चाहिँ लम्बिँदै आयो, त्यस विषयमा विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरणको नेतृत्वसँग स्पष्टीकरण सोध्ने, लेखा समितिको निर्णय किन कार्यान्वयन भएन भन्ने सम्बन्धमा उहाँहरूसँग स्पष्टीकरण सोध्ने, यति निर्णय गरेर जानुपर्छ। धन्यवाद।